नक्कली मह ल्याएर गाउँ गाउँमा सस्तो मूल्यमा जहर बेच्नेहरूदेखि सावधान रहनुहोला। गाउँमा आउँदै प्लास्टिकको बाल्टी बोकेर चाका देखाएर भर्खरै पानी ट्याङ्कीबाट मह निकालेको भनेर सर्वसाधारणको स्वास्थ्यमा खेलबाड गर्नेहरू प्रहरी फन्दामा परिसकेका छन्।
यो हामीहरूलाई सूचना आयो होइन, कुनै कृषक समूहले नै हामीलाई सूचना दिनुभएको हो। उहाँले सूचना दिएको आधारमा हामीहरूले पनि अब कुनै पनि गैर कानुनी काम भइरहेको छ भन्ने यदि सूचना आउँछ भने हामीहरूले त्यसमा तुरुन्तै एक्सन लिनुपर्ने हुन्छ। त्यसको आधारमा हामीहरू तुरुन्तै गयौँ। त्यहाँ गएर चाहिँ यो बेचबिखन भइरहेको र यो कलेक्सन गरेर तिनीहरूले राखिरहेको अवस्थामा हामीहरूले भेट्टायौँ र हामीले आवश्यक बरामदी मुचुल्कासहित तयार गरेर त्यसलाई चाहिँ बरामद गरेर हाम्रो यी प्रकार टिकापुरमा ल्यायौँ। त्यसपछि हामीहरूले सम्बन्धित निकाय, अब अनुसन्धान गर्ने निकाय यसको हाम्रो खाद्य प्रविधि कार्यालय छ धनगढीमा, हामीले उहाँलाई जानकारी गराएर उहाँबाट चाहिँ सरहरू आउनुभयो र उहाँहरूलाई हामीले बरामदी मुचुल्कासहित सम्पूर्ण त्यो मानिसहरूलाई पनि उहाँहरूको जिम्मा लगाएर उहाँको कार्यालयमा पठाएका हौँ र उहाँहरूले अनुसन्धान गरेपछि उहाँहरूले यसको स्याम्पल लिनुभयो, आफ्नो सम्बन्धित निकायमा परीक्षणको लागि पठाउनु भयो। त्यसपछि उहाँहरूले परीक्षणमा त्यो चाहिँ केमिकलयुक्त कुराहरू पोजिटिभ देखिएपछि, हानिकारक चिजवस्तुहरू भेटिएपछि चाहिँ उहाँहरूले अदालतमा मुद्दा दायर गर्नुभएको छ र उहाँकै प्रोसेस अनुसार यो खाद्य ऐन अनुसार अहिले चाहिँ उहाँहरूले हामीहरूको रोहबरमा, नगरपालिका स्थानीय तहको रोहबरमा र साथीहरूको उपस्थितिमा अहिले चाहिँ नष्ट गरिएको।
नक्कली महको नाममा तपाई कतै जहर त किनिरहनु भएको छैन? साना केटाकेटीको स्वास्थ्यमा कस्तो असर पर्ला, यसतर्फ सबैजना होसियार रहनुहोला। 10 कुइन्टल नक्कली महसहित 16 जना पक्राउ परेकाहरूका सामग्री प्रहरीले नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय टिकापुरले मह ल्याएका बाल्टिन, ड्रम नष्ट गरेको छ। नक्कली मह दिएर सर्वसाधारण ठग्नेहरूलाई हदैसम्मको कारवाही गरिने प्रहरीले जनाएको छ। खाद्य परीक्षण गुणस्तर नियन्त्रण कार्यालय धनगढीका अनुसन्धान अधिकृत सुमन लामिछाने, प्रहरी प्रमुख, मौरीपालन किसान, पत्रकार महासंघ लगायतको रोहबरमा सामग्री नष्ट गरिएको छ। अहिले गाउँ गाउँमा नक्कली महको नाममा मह बेच्नेहरूको बिगबिगी छ। सस्तो मूल्य भन्दै यो जहर किन्नु भयो भने स्वास्थ्यमा राम्रो होइन, स्वास्थ्यमा गम्भीर समस्या पर्न सक्छ। यसतर्फ सबैजना सचेत रहनुहोला।
जो अखाद्य एकदमै खानै नमिल्ने मह बिक्री गर्नेहरूलाई जिल्लामा चलान गरियो। जिल्लाले अदालतमा चलान गरिसकेपछि त्यसै गरी जिल्लाको खाद्य गुणस्तर नियन्त्रण कार्यालयले ल्याब रिपोर्ट गरिसकेपछि अखाद्य भनेर एक महिनापछि खाद्य नियन्त्रण कार्यालयका खाद्य अनुसन्धान अधिकृत खाद्य अनुसन्धान अधिकारी सुमन लामिछाने, त्यसैगरी इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब निरीक्षक सुमन नेगी, त्यसैगरी खाद्य प्राविधिक सहायक अनुसन्धान अधिकारी सिर्जना चौधरी, त्यसैगरी मौरीपालक कृषक भावेश उपाध्याय, स्वयं म नेपाल पत्रकार महासङ्घ कैलालीको सदस्य चन्द्रप्रसाद खनालको रोहबरमा यो टिकापुरको बस पार्कभन्दा अगाडि डिस्पोजल गरिएको छ, नष्ट गरिएको छ। एकदमै अखाद्य गुणस्तरहीन महलाई आज सम्मानित अदालत जिल्ला अदालतको फैसला बमोजिम यो अखाद्य वस्तु अखाद्य मह नष्ट गरिएको छ। खासमा अब सबैजना सचेत पनि रहन जरुरी छ, किनकि यस्ता किसिमका गुणस्तरहीन खानै नमिल्ने महहरू प्रयोगमा ल्याउनु भयो भने यहाँहरूको स्वास्थ्य नै बिग्रिन सक्छ। एकदमै 41 42लाई आधार मान्दै, तर यो 641 भने एकदमै हाई, एकदमै नराम्रो केमिकलहरू मिसाएको अवस्था छ। यसैले विभिन्न व्यक्तित्वहरूको रोहबरमा यो नष्ट गरिएको छ। सबैजना सचेतन रहनुहोला र कृषकहरूले उत्पादन गरेको महहरू खानुहोला, महहरू चिनेर मात्र यहाँहरूले किन्नुहोला र सस्तो पाउने लोभमा यहाँहरूको स्वास्थ्य नै बिग्रिन सक्छ। त्यसले बढीभन्दा बढी यहाँहरू सचेत रहेर कृषकहरू विभिन्न ठाउँमा अहिले लम्की चुवामा धेरै कृषकहरूले मह उत्पादन गरिरहेका छन्, उहाँहरूलाई डाइरेक्ट सम्पर्क गरेर पनि यहाँहरूले मह मगाउन सक्नुहुनेछ। त्यसैले यहाँहरू पनि सचेत रहनुहोला भन्दै जुन यी अहिले गाउँघरमा आइरहेका कृषकहरूले जो बेचिरहेका महहरू छन्, के अरे जो गाउँघरमा आएर अवैधानिक तरिकाले जुन किसिमको गुणस्तरहीन महहरू बेचिरहेका छन् तिनीहरूबाट यहाँहरू सचेत रहनुहोला र वास्तविक किसानहरूले उत्पादन गरेको मह मौरी फर्म र कृषकको नामसहित यहाँहरूले पत्ता लगाएर मात्र खानुहोला भन्दै यो भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला।
नकारात्मक शरीरलाई लगभग 3-4 वर्ष प्रयोग गर्दा चाहिँ क्यान्सरसम्म हुन सक्ने खालका केमिकलहरू प्रयोग भएको तपाईँको चाहिँ ल्याब रिपोर्टले देखाएको छ।
खाद्यको सरसँग मेरो भर्खरै कुरा भएको थियो। त्यसमा चाहिँ एकदम नकारात्मक शरीरलाई जसले चाहिँ प्रत्यक्ष रूपमा तत्काल असर होइन, दीर्घकालीन रूपमा चाहिँ असर देखाउने खालका केमिकलको चाहिँ प्रयोग भएको छ यसमा चाहिँ।
अब जस्तो कि तपाईँहरू वास्तविक किसानहरूलाई मर्कामा पर्यो, यस विषयमा सम्बन्धित निकायले कतिको ध्यान दिइराखेको छ?
अब यहाँभन्दा पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हामीले छोपेर प्रहरीमा दिने, प्रहरीले पनि यसो 2-4 हजार 8-10 हजार खाने र छोडिदिने गर्थ्यो। यो पहिलो रेकर्ड हो कि टिकापुर प्रशासन प्रहरी कार्यालयले चाहिँ मुद्दा दर्ता गर्न सहमत भएर चाहिँ तपाईँले हामीले मुद्दा प्रक्रिया अगाडि बढायौँ र त्यो मुद्दालाई चाहिँ कैलाली गुणस्तर नियन्त्रक कार्यालय धनगढीले चाहिँ अगाडि बढायो र अहिले चाहिँ जस उहाँहरूलाई चाहिँ जेल सजाय भएर चाहिँ आज चाहिँ अदालतको
आदेश बमोजिम।
फैसलापछि र आदेशपछि चाहिँ आज यसलाई चाहिँ डिस्पोजल गरिरहेको छ।
अब यो गरिरहँदाखेरि खासमा यो नियन्त्रण गर्ने दायित्व कसको हो?
यो चाहिँ खाद्यको हो सबैभन्दा ठुलो कुरा चाहिँ नियन्त्रण लिने र अनुसन्धानमा सहयोग गर्ने कुरा चाहिँ प्रहरीको हो। अब त्यसमा चाहिँ हामी जस्तो उत्पादन गर्ने कृषकले चाहिँ खटिराख्नु परेको छ है। यो चाहिँ दुःखको कुरा हो जुन चाहिँ खाद्य नियन्त्रक कार्यालय प्लस तपाईँको चाहिँ प्रहरी प्रशासनको समन्वयमा हुनुपर्ने काम हो, तर त्यसमा चाहिँ हामी खटिनु परेको छ। प्रहरी चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नको लागि कहाँ छन् यस्ता मान्छे भनेर चाहिँ हामीले खटिराख्नु परेको छ। यो चाहिँ दुःखद कुरा।
के के मिसावट हुँदो रहेछ यसमा?
यो चाहिँ ठ्याक्कै मैले पनि अहिले ल्याब रिपोर्ट छ छन त अहिले चाहिँ ठ्याक्कै यो चाहिँ केमिकल युक्त भन्ने छ है।
फालिदिनु फालिदिनु। ती भाँडाकुँडा दिन रातभरि घरमा पनि सेन्ट आउँछन् ती।
दबाउनु त्यसले पकेटले।